नमस्कार, मेरो अर्को भ्लग्स भिडियोमा म चाहिँ 2024 को डिसेम्बर लास्टतिर नेपालमा छुट्टीमा आएको थिएँ कोरियाबाट र 2 महिनाको छुट्टीको कार्यकाल सकेर आज चाहिँ कर्मभूमि साउथ कोरियातिर जाँदैछु र मेरो यात्रा चाहिँ घरबाट सुरु भएको छ र घरदेखि एयरपोर्ट पुगुन्जेलसम्मको तपाईलाई सम्पूर्ण यात्राको जानकारी सहितको यो भ्लग भिडियो प्रस्तुत गरेको छु, हेरिदिनु होला है त साथीहरू।
यो चाहिँ गोदावरी टौखेलको उकालो हो। यहाँबाट चाहिँ हामी हात्तीवनतर्फ अगाडि लागिरहेका छौँ। यो चाहिँ बाँडेगाउँ मन्दिर हो। यहाँबाट ओह्रालो हुँदै हामी चाहिँ हात्तीवनतर्फ लागिरहेछौँ है साथीहरू। बिहानी पखको समय छ र अहिले चाहिँ हामी हात्तीवन अवस्थित मेरो साथी शिव मगर भाइको घरमा आइपुगेका छौँ।
कृष्णले आज मलाई यहाँसम्म एयरपोर्ट जान आउन दुइटैले गर्नुभयो।
कृष्ण साथीले चाहिँ मलाई घरदेखि यहाँ हात्तीवनमा अवस्थित मेरो साथीको घरसम्म ल्याउनलाई सहयोग गर्नुभएको थियो। कृष्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। साथीहरू, बेलुकी पखको 5 बजे चाहिँ हाम्रो बिदाईको लागि तयारी भइरहेको छ। सम्पूर्ण शिव भाइको परिवार, साथीहरू, आफन्तहरू भेला हुनुभएको छ र हामीलाई बिदाई गर्दै टिका लगाउनु हुँदै खादा लगाइदिनु भएको छ र शुभ यात्राको कामना गर्नुभएको छ। हामी दुई दाजुभाइलाई चाहिँ कोरियाको यात्राको लागि सबैजना यहाँ भेला हुनुभएको छ। शिव भाइको साथीहरू हेर्न सक्नुहुन्छ, छोरी पनि हुनुहुन्छ यहाँ, भाइ बुहारीहरू, भतिजहरू सबै यहाँ हुनुहुन्छ र शिव भाइको आमाले चाहिँ मलाई खादा लगाइदिनु भएको छ र शिव भाइलाई पनि खादा लगाएर हाम्रो शुभ यात्राको कामना गर्नुभएको छ र हाम्रो लगेज चाहिँ ट्याक्सीमा हामीले राखिसकेका छौँ र हामी चाहिँ अब केही बेरमा यहाँबाट एयरपोर्टतिर लाग्दैछौँ है साथीहरू।
छुट्टी मनाएर 2 वर्षको छुट्टी सकेर फेरि कर्मभूमि प्रस्थान गर्दै हात्तीवनबाट।
टिआइए एयरपोर्टतर्फ लाग्दैछौँ। हाम्रो 2 महिने छुट्टी चाहिँ बिताएर हामी चाहिँ सम्पूर्ण साथीहरूसँग, शिव भाइको परिवारसँग बिदा लिएर हामी चाहिँ अब एयरपोर्टतर्फ जाने तयारीमा छौँ है साथीहरू।
ल यहाँ बिदाई कार्यक्रम हुँदैछ है।
शुभ साइतको कामना गर्दै शिव भाइको आमाले चाहिँ हामीलाई दही खुवाउन लाग्नु भएको छ र हामीलाई दही खुवाउन लाग्नु भएको छ र हामी चाहिँ दही खाएपछि हामी चाहिँ हाम्रो यात्रामा अगाडि बढ्नेछौँ।
पछाडिको कटे हो।
र यता मैले देखाएको चाहिँ यात्रा भइसकेको छ हाम्रो र यता चाहिँ अगाडिको यात्रा गर्नु, ट्याक्सीमा यात्रा गर्नुभन्दा अगाडिको भिडियो यता मैले देखाइरहेको छु र हामी चाहिँ यात्रा अगाडि बढिसकेको छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ ग्वार्कोमा अवस्थित फ्लाइओभर ब्रिज निर्माणाधीन भइरहेको छ। हामी यहाँ नेपालबाट छुट्टीमा आउँदाखेरि चाहिँ, तर अहिले त निर्माण सम्पन्न भइसकेको छ।
टिभी हो,
मैले यो भिडियो अपलोड गर्ने बेलामा चाहिँ देख्न सक्नुहुन्छ।
टिभी।
अब चाहिँ हामीले बिस्तारै ट्याक्सीमा अगाडि बढ्दैछौँ टिआइए एयरपोर्टतर्फ। वैदेशिक यात्राको क्रममा छुट्टी बिताएर जब विदेश फर्किँदाखेरि जब दूरी बढ्दै जान्छ, घरबाट जति टाढा टाढा हुँदै जान्छ त्यति मन भारी नरमाइलो फिल हुँदो रहेछ साथीहरू। किन हो सबैलाई त्यस्तो हुन्छ कि मलाई मात्रै यस्तो भएको? जति जति म घरबाट टाढा हुँदै जान्छु, जति दूरी बढ्दैछ, जति दूरी एयरपोर्टतर्फ बढ्दैछ त्यति मन भारी हुन्छ। साह्रै दुःख लाग्छ नेपाल छोडेर जाँदाखेरि। नेपालमै केही गरेर खान सक्ने वातावरण, व्यवसाय, रोजगार केही भइदिएको भए हामी सायद जानु पर्दैन थियो होला आफ्नो परिवार छोडेर।
डेन्जर हो।
मान्छे डेन्जर हो।
यो गाडीमा कहिले हिँड्दैन, त्यो गाउँ जानेलाई
साथीहरू, हाम्रो चाहिँ ट्याक्सीको यात्रा चाहिँ जारी छ एयरपोर्टसम्मको।
उसलाई गाडी पनि लाग्दैन रहेछ, प्लेन पनि लाग्दैन रहेछ क्या भाइलाई।
र अब हामी चाहिँ यहाँ कहाँ भनेदेखि काठमाडौँ अवस्थित तिनकुनेमा आइपुगेका छौँ।
सबै मैले डोर्याएर कता कता लाने के गर्ने सबै मैले गरिदिनु पर्छ। लालच तालच गर्नुहुन्छ केही गर्दैन। त्यही भएर दाइ म त सक्दिनँ भन्छ, नेपाल नजाने भन्छ दाइ।
तिनकुनेमा बेलुकी पखको यो गाडीहरू जाम देख्न सक्नुहुन्छ। यो चाहिँ तिनकुने एरिया हो। तिनकुनेलाई चाहिँ यो बानेश्वर एरियातिरबाट हामीले चाहिँ घुमेर यता दाहिने मोडेर एयरपोर्टतर्फ लाग्दैछौँ है साथीहरू। एक राउन्ड हान्नुपर्ने रहेछ। पहिला चाहिँ यहीँबाट डाइरेक्ट जान मिल्थ्यो बिचबाट, अहिले चाहिँ उताबाट घुम्नुपर्ने व्यवस्था गरिदिएको रहेछ। बानेश्वर साइडतिरबाट घुमेर एयरपोर्टतर्फ लाग्दैछौँ है साथीहरू हामी चाहिँ।
हामी बाँदर के नभन्नु त।
यो चाहिँ एयरपोर्टको आगमन कक्ष है साथीहरू। यहाँबाट चाहिँ वैदेशिक रोजगार अथवा विदेशबाट आउने साथीहरू यहाँबाट आउन सक्नुहुन्छ। देख्नुहोस् साथीहरू, आज के कार्यक्रम छ कुनै, सडक पुरा व्यस्त छ, भरिभराउ छ, जाम छ, ट्राफिक जाम छ, के भएर हो। हामी चाहिँ एयरपोर्टको यो बाहिर देखिएको मूल गेटमा आइपुगेका छौँ, मूलद्वारमा आइपुगेका छौँ र यही एयरपोर्टको मूलद्वार हुँदै हामी चाहिँ एयरपोर्टतर्फ प्रस्थान गर्दैछौँ साथीहरू। यही हो हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वार। यहाँबाट चाहिँ हामी एयरपोर्टतर्फ भित्र अगाडि बढ्दै रहेका छौँ र एकदमै अत्यधिक जाम छ, एकदम अत्यधिक जाम छ, किनभने नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल
प्लेन पसेको ठाउँ माथि
प्लेन बस्ने ठाउँ।
भएको भएर होला एकदमै जाम छ।
प्लेन आएर बस्छ नि, ठुलो प्लेन आउँछ होइन उताबाट यहाँ पस्छ, ठुलो प्लेन
देख्न सक्नुहुन्छ विदेश जानेहरूलाई स्वागत गर्ने, लिन जानेहरूले गर्दाखेरि एकदमै जाम छ साथीहरू।
अहिले उहीँ यता हुन्छ, अहिले हेर्नुपर्छ ल।
त्यहाँ डाँडाबाट चाहिँ सही देख्थ्यो यार पहिला यार,
बाबा प्लेन आउँछ।
ऊ यताको डाँडा।
यो एयरपोर्ट।
पहिला पहिला सुरु सुरु जाँदा त विदेश जाँदा त रुन्छ परेछ है, वाह के रुन्छ यार, अगमार्छ रुन्छ यार, मुटु बनाएर निस्केको मान्छे यहाँ आएर त गरे होइन यार।
हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लिएर आइपुगिसकेका छौँ र अब 1-2 मिनटको दूरीमा चाहिँ हाम्रो ट्याक्सी रोकिनेछ साथीहरू।
यो रुनेपछि अब आफूलाई नि मनै पगालेर आयो, दाइहरूलाई ढ्याक ढ्याक अँगालेर नाम लागेछ।
एकदमै जाम छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो।
एयरपोर्ट प्लेन आउँछ अब।
यहीँबाट सपनाको उडान सुरु हुन्छ सबैको वैदेशिक यात्राको। यहीँबाट हाम्रो वैदेशिक यात्रा जाने बाटो यहीँबाट हो, हाम्रो विदेश प्लेनमा जाने यहीँबाट हो।
प्लेन ल।
देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराइरहेको छ, नेपालको शान चन्द्र सूर्य झन्डा फरफराइरहेको छ, देख्न सक्नुहुन्छ। बेलुकी पखको समय छ,
यताबाट
बत्तीहरू बलिरहेका छ जताततै र गाडीहरू पनि जाम छ, अत्यधिक छ, हेर्न सक्नुहुन्छ साथीहरू।
आइजु पनि घरमा हो, विपाशा पनि घरमा हो।
विपाशा
विपाशा
एकैचोटि परेर।
त्यो नाम हो यो झन्डा, यो गार्डन हो। यो फलाम। अहिले निस्किने।
फाइनल्ली साथीहरू हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ र अब चाहिँ म एयरपोर्टमा ओर्लिन लागिसकेँ र शिवा भाइ चाहिँ ओर्लिसक्नु भएछ, अगाडि ट्याक्सीमा हुनुहुन्थ्यो। अब म ओर्लिन लागेँ ट्याक्सीबाट। अब यहीँबाट ओर्लेर आफ्नो सामान झारेर हाम्रो गन्तव्यतर्फ हामी अगाडि बढ्नेछौँ है साथीहरू। र शिवा भाइको सम्पूर्ण परिवारहरू यहाँ ट्याक्सीबाट ओर्लिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँहरू आइसक्नु भएछ अगाडि ट्याक्सीमा र म चाहिँ पछिल्लो ट्याक्सीमा आइरहेको थिएँ। र हामी चाहिँ अब केही बेरमा भित्र पस्छौँ है साथीहरू। ल हामी चाहिँ आफ्नो लगेज लिएर भित्र छिर्दैछौँ।
शिव भाइलाई चाहिँ मैले ल बाई बाई गर भनेर भनिरहेको छु। हामी चाहिँ आफ्नो लगेज लिएर ट्रलीमा राखेर गइरहेका छौँ। देख्न सक्नुहुन्छ विदेश जानेहरूको लागि बिदाई गर्न आउनुभएको परिवारहरू आफन्तहरूको अत्यधिक भिड छ, देख्न सक्नुहुन्छ। अत्यधिक भिड छ आफन्तहरू र परिवारलाई बिदाई गर्न आउनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यधिक भिड भएको छ, देख्नुहुन्छ साथीहरू। यहाँ सधैँ यस्तै हुन्छ, किनभने आफ्नो मान्छेलाई बिदाई गर्न जानुपर्ने भएको भएर यहाँ एकदम भिड हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ शिव भाइको परिवारले हामीलाई बिदाई गरिरहनु भएको छ र मैले पनि बिदाईको हात हल्लाइरहेको छु। शिव भाइले पनि हात हल्लाउनु भयो, मैले हात हल्लाउ भनेको थिएँ। सम्पूर्ण शिव भाइको परिवार र अन्य विदेश जाने आफन्तहरूको परिवार देख्न सक्नुहुन्छ। र हामी चाहिँ बिस्तारै हाम्रो ट्रली गुडाउँदै अगाडि चेक इनतर्फ लागिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ कति भिड छ क्या, कति आउनुभएको छ विदेश यात्रामा जानेहरूको आफन्तहरू बिदाई गर्नको लागि। र हामी चाहिँ अगाडि बढ्दैछौँ ट्रली गुडाएर बिस्तारै आफ्नो क्युमा कुर्दै। देख्न सक्नुहुन्छ धेरै हुन्छ, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। हरेक देशको लागि जाने यही बाटो भएर हामी चाहिँ विदेश जान्छौँ। यो चाहिँ अलिक भित्र प्रवेश गरिसकेपछिको भिडियो है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। हो त्यो द्वारबाट चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ हाम्रो लगेजहरू त्यहाँ चेक इन गर्ने, ट्याग टाँस्नेहरू र बोर्डिङ पास लिने काम हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चेक इन भइरहेको छ। यहाँ कुकुरहरू पुलिसहरूले पनि यहाँ चेक इन गरिरहनु भएको छ। अत्यधिक भिड छ, हेर्न सक्नुहुन्छ साथीहरू। चेक इनमा आएका छौँ हामी, चेक इन बीमा। यहाँ विभिन्न एयरलाइन्सहरूको यहाँ जानकारी सूचना पनि स्क्रिनमा देखाइएको छ, कुन एयरलाइन्स कति बजे फ्लाइट भनेर। हाम्रो चाहिँ क्याथे प्यासिफिक्सको फ्लाइट हो र CX 640 flight मार्फत हामी चाहिँ हङकङ हुँदै कोरियातर्फ जाँदैछौँ साथीहरू। हाम्रो ट्रान्जिट पोइन्ट चाहिँ हङकङ हो है साथीहरू। क्याथे प्यासिफिकबाट CX 640बाट चाहिँ हामी कोरिया प्रवेश गर्दैछौँ।
त्रिभुवन इन्टरनेसनल बोर्डिङ पास लिएर माथितिर लाग्यो है लिफ्टबाट।
2 महिने छुट्टी कार्यकाल बिताएर हामी चाहिँ बोर्डिङ पास पनि हामीले लिइसकेका छौँ र अब चाहिँ हामी माथितर्फ जाँदैछौँ।
अब
लिफ्ट चढेर हामी माथि आइपुगेका छौँ।
फरेनर्सको लाइन यता, त्यही हो हामी नेपाली सिटिजनको यता।
यहाँ हाम्रो पासपोर्टहरू सबै चेक इन हुन्छ। यहाँ वेटिङ कक्षतिर आइसकेका छौँ हामी। लगभग सबै चेक भइसक्यो, स्ट्याम्प लगाइदिइसक्नु भयो, सेक्युरिटी चेक भइसक्यो हाम्रो। र हामी चाहिँ अब फ्लाइट वेटिङ कक्षमा आएर आफ्नो फ्लाइटहरू कुर्नतर्फ लागिरहेको छौँ है साथीहरू।
लगेजमा सुकुटी देखियो भनेर फेरि आज दुःख पाइयो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। घरि कहाँ दौडा घरि कहाँ दौडा, तिनचोटि ब्याग खोल्नु पर्यो आज। राइट,
हामी चाहिँ यहाँ फ्लाइट वेटिङ कक्षमा आइपुगिसकेका छौँ र हामी चाहिँ यहाँ केही बेरको यहाँ प्रतीक्षापछि हाम्रो समयमा चाहिँ त्यहाँ ढोका खोलिनेछ र हामी चाहिँ त्यहाँबाट अगाडि बढ्नेछौँ है साथीहरू प्लेन चढ्नको लागि। यो चाहिँ हाम्रो वेटिङ कक्ष हो, गेट 6मा हाम्रो परेको छ र हामी चाहिँ त्यहाँबाट चेक गर्नुहुन्छ हाम्रो टिकट, बोर्डिङ पासहरू सबै चेक गरेर हामी चाहिँ प्लेन चढ्न अगाडि बढ्नेछौँ है साथीहरू। सबै अगाडि बढिरहनु भएको छ, देख्नुभएको छ। पछाडि पछाडि मेरो शिव भाइ साथी पनि हुनुहुन्छ। हामी चाहिँ यसरी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्दै यसरी क्याथे प्यासिफिकको गेट नम्बर 6बाट चाहिँ हामी निस्केर प्लेनतर्फ अगाडि बढिरहेका छौँ र हाम्रो बोर्डिङ पास पासपोर्ट त्यहाँ चेक गर्दै हुनुहुन्छ क्याथे प्यासिफिकको स्टाफले र हामी चाहिँ अगाडि बढ्दैछौँ है साथीहरू। र हामीलाई चाहिँ बस लिन आएको छ प्लेनसम्म लानको लागि। र देख्नुभएको छ नेपाल एयरलाइन्सको क्याथे प्यासिफिक हो, त्यसमा हामी जाँदैछौँ।
तिम्रो नि खिच्ने हो? होइन, भिडियो बनाइरहेको त फेरि।
बस चढ्यौँ हामी, बस निस्किएको छ साथीहरू।
हो त।
बसबाट निस्केर क्याथे प्यासिफिकको भएर उफ्रिँदै अगाडि बढ्दैछौँ है साथीहरू।
फाइनल्ली
फेब्रुअरी 26 तारिक है साथीहरू, हामी चाहिँ क्याथे प्यासिफिक एयरलाइन्स हुँदै छौँ। हाम्रो फ्लाइट चाहिँ CX 640 हो है साथीहरू। हामी चाहिँ प्लेनतिर अगाडि बढ्दैछौँ र त्यहाँको एयर होस्टेसले चेक गरेर हाम्रो सिटहरू देखाइदिँदै हुनुभएको छ र हामी चाहिँ प्लेनभित्र छिरिसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण ह्यान्ड क्यारीहरू लिएर हामी चाहिँ प्लेनतर्फ लागिसकेका छौँ र सम्पूर्ण साथीहरू विदेश जाने यात्रीहरूले चाहिँ आफ्नो ह्यान्ड क्यारीहरू, लगेजहरू, सानसानो लगेजहरू चाहिँ त्यहाँ राख्दै हुनुहुन्छ। त्यहाँको स्टाफले, एयर होस्टेसले सहयोग गर्दै हुनुहुन्छ है साथीहरू।
3 hours and 35 minutes. Our weather conditions should be generally smooth throughout departure.
यसरी हाम्रो यात्रा अगाडि बढ्दैछ है साथीहरू।
Expect some weather approximately 2 hours into the flight over China, and then smooth again into Hong Kong. With this in mind, I'd like to cover the Cathay Pacific seatbelt policy. We will get the signs off for as much of the flight as we can. When the signs are off, you are free to move about the cabin.
यो चाहिँ नेपालको एकमात्र चन्द्र सूर्य ध्वजा अङ्कित राष्ट्रिय विमान सेवा हो, नेपाल एयरलाइन्स। यो विमानमा चाहिँ मैले एकचोटि चढ्ने मौका पाएको थिएँ 2008मा मलेसिया जाँदा। त्यहाँदेखि अहिलेसम्म मैले चाहिँ नेपाल एयरलाइन्स चढेको छैन र मेरो सपना छ कुनै समय चाहिँ नेपाल एयरलाइन्स पनि चढ्ने, भाग्यले साथ दियो भने कुनै दिन नेपाल एयरलाइन्स पनि चढ्ने सपना छ है साथीहरू। नेपालको सान नेपाल एयरलाइन्स, तर के गर्नु, यसमा धेरै राजनीति र भ्रष्टाचारले गर्दा यो एयरलाइन्स पुरै डुबिसकेको छ ऋणमा। अरू देशको एयरलाइन्स धेरै अगाडि बढिसक्दा यो नेपाल एयरलाइन्स पुरै चुर्लुम्मै डुबेको छ भ्रष्टाचार र बेथितिले गर्दाखेरि साथीहरू। साथीहरू नौभन्दा 9:30, 9:40, 45 जति बजिसकेको छ रातिको र हाम्रो चाहिँ उडान सुरु भइसकेको छ साथीहरू। र बिस्तारै हाम्रो प्लेन चाहिँ अगाडि बढिरहेको छ साथीहरू। प्लेन अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। रात्रिकालीन दृश्य हो यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल। छन त दुईटा अन्तर्राष्ट्रिय विमानस्थल पनि नेपालमा बनिसकेको छ, भैरवा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। तर त्यहाँबाट खासै विदेशको लागि हवाई सुविधा प्राप्त हुन सकेको छैन नेपालीहरूको लागि। त्यहाँबाट खासै उडान हुँदैन, केही केही मात्रामा होला तर त्यस्तो छैन। त्यही भएर यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नै हाम्रो लागि एकमात्र ठाउँ छ अहिले विदेश जानको लागि। यहीँबाट हाम्रो विदेश यात्रा तय हुन्छ है साथीहरू। यहाँ चाहिँ विभिन्न एयरलाइन्सको प्लेनहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यही हो नेपालको एयरपोर्ट। तर नेपालको एयरपोर्टमा लाइटिङ चाहिँ धेरै नै थोरै जस्तो देख्छु, अन्धकारै जस्तो देख्छु। विदेशको एयरपोर्ट त पुरै झलमल्ल जस्तो हुन्छ, यहाँ चाहिँ अँध्यारो जस्तो देखिन्छ साथीहरू। के हो मलाई त्यस्तो अनुभव भएको हो कि विदेशको देखेर यहाँ आएपछि त्यस्तो भएको हो कि यस्तै हुनुपर्ने हो कि अझ उज्यालो हुनुपर्ने हो, कमेन्ट गर्नु है साथीहरू। साथीहरू हाम्रो चाहिँ प्लेनले गति लिइसक्यो र एकदमै तीव्र गतिमा भुइँ छोड्नको लागि अगाडि बढिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ भुइँमा बालिएको लाइटहरू कति साह्रो पछाडि पछाडि गइरहेको छ, चक्का फास्टमा गुडिरहेको छ र हाम्रो क्याथे प्यासिफिक CX 640 चाहिँ अगाडि बढिरहेको छ तीव्र गतिमा भुइँ छोड्नको लागि र सफलतापूर्वक भुइँ पनि छोड्न लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र भुइँ छोडिसकेको छ है साथीहरू। क्याथे प्यासिफिक CX 640ले चाहिँ भुइँ छोडिसकेको छ। हामी चाहिँ अब आकाशतर्फ अगाडि बढिरहेको छौँ। हवाई आकाशमा बेलुकाको समयमा चाहिँ देख्न सक्नुहुन्छ यो काठमाडौँ पुरै झिलिमिली छ साथीहरू। र हाम्रो प्लेन चाहिँ आकाशमा माथि माथि लाग्यो र यो चाहिँ तल माथिबाट हेर्दाको दृश्यहरू साथीहरू हेर्न सक्नुहुन्छ। काठमाडौँ सिटी रात्रिकालीन समयमा 9:50 बजे बेलातिरको हो, हेर्न सक्नुहुन्छ। फेब्रुअरी 26, 2025 साथीहरू। माथिबाट हेर्दाको दृश्य यस्तो देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ राजधानी। र हाम्रो चाहिँ अब हङकङतर्फको यात्रा अगाडि बढिरहेको छ है साथीहरू। हामीलाई चाहिँ हङकङतर्फ अगाडि बढ्दैछौँ। सम्पूर्ण साथीहरूलाई जसले यो मेरो भिडियो हेर्नु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र अन्य भिडियोहरू पनि म बिस्तारै अपलोड गर्दै जानेछु। सम्पूर्ण भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। र अन्तिममा चाहिँ मैले भिडियोको अन्तिममा चाहिँ केही फोटोहरू पनि राखेको छु, खिचिएको फोटोहरू, त्यो फोटोहरू पनि हेरिदिनु होला। र यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै मेरो भिडियो यहीँ सकिएको कुरा गर्दछु र अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्कार, see you, bye bye.